भक्त सज्जनहरू सप्रेम जय श्री अम्बे, जय श्री राधेश्याम सबैमा। आज मैले यहाँहरूलाई दीप कता फर्काएर बाल्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। हामीहरूले भगवानको नित्य सेवा गर्दा अथवा भगवानको अनुष्ठान गर्दा दियो कता फर्काउने भन्ने विषयमा कतिपयलाई अन्यलता छ। हामीहरूले भगवानको नित्य सेवा गर्दा अथवा अनुष्ठान गर्दा आफू भगवानतर्फ फर्कनु पर्दछ र भगवानलाई आफूतर्फ फर्काएर राख्नु पर्दछ। दीप नारायण साक्षात् भगवान नै हुनुहुन्छ दीप ज्योति स्वरूपमा। अतः दियोको ज्योति पनि आफूतर्फ नै फर्काएर बाल्नु पर्दछ भक्तवृन्दहरू। र नित्यप्रति भगवानको सेवा गर्दा दीपलाई हामीले दायाँपट्टि राखेर बाल्नु पर्दछ र भगवानको अनुष्ठान गर्दा कलश, दीप अनि गणेश गरेर नै हामीले दीप प्रज्वलन गर्नुपर्दछ। अब दीप नित्य बाल्नाले हामीलाई धर्मको प्राप्ति हुन्छ, पुण्यको प्राप्ति हुन्छ, आफ्नो भगवानको, आफ्नो इष्टको, आफ्नो सन्त सद्गुरुको प्रसन्नता प्राप्त हुन्छ। हामीले त्यो दीप भगवानलाई अर्पण गरे पनि या हामीले आफ्नो गुरुदेव भगवानलाई त्यो दीप अर्पण गरे पनि दीप बाल्नाले जीवनका अन्धकारहरू, तमस तत्त्वहरू, जीवनमा व्याप्त दुर्भाग्यहरू शमन भएर जान्छन्। भगवानलाई बालेको दीपले हामीलाई मृत्यु पश्चात पनि प्रकाशको मार्ग भएर अगाडिको यात्रामा सहजता प्रदान गर्ने गर्दछ, हामीलाई सद्गति प्राप्त गर्न मद्दत गर्ने गर्दछ। धर्म, अर्थ, काम, मोक्ष सबै उत्तम फलहरू दिने, शत्रु बाधा निवारण गर्ने, आफ्नो जीवनमा घट्न सक्ने या घटिरहेका आकस्मिक विघ्न बाधाहरूलाई, अमङ्गलहरूलाई नाश गर्न सक्ने, नित्य श्री वृद्धि गर्ने, लक्ष्मी माताको अनुकम्पा प्रदान गर्ने यस्तो दीपको सामर्थ्य हुन्छ। अनेक प्रकारका महत्त्व छन्, महिमा छन् शास्त्रमा दीपको बताइएका। र यज्ञ रक्षा गर्नुहुन्छ दीपनारायण भगवानले। दीप बालेर गरेको सेवा पूर्ण मानिन्छ नित्य भगवानको सेवा गर्दा पनि। यसका बावजुद चाहिँ अलगै भगवानलाई दीपदान गर्ने पनि शास्त्रमा विधान रहेको छ। यसका पनि अलग अलग देवताहरूलाई अलग अलग प्रकारका दीपदानहरू गर्ने प्रक्रिया हुन्छन्। चौमुखा दीपदान गर्ने पनि विधान छ, एक मुखवाला दीपदान गर्ने पनि विधान छ, दुई मुख भएको, तीन मुख भएको दीपहरू पनि दान गर्न सकिन्छ। व्यापक छ। हनुमानजीलाई कस प्रकार दान गर्ने, भैरवजीलाई कस प्रकार दान गर्ने, आफ्ना इष्टहरूलाई, अन्यान्य देवताहरूलाई कस प्रकार गर्ने भन्ने कुरो व्यापक रूपमा पुराणमा, तन्त्रशास्त्रहरूमा बताइएको छ। जस प्रकार दीपदान गर्दा अनेक प्रकारका समस्याहरू समाधान भएर जान्छन्, त्यसमा पनि विशेष गरेर अब सार रूपमा सहज उपाय यहाँहरूलाई बताउँदा एक मुखवाला नै दीप किन नहोस्, यदि पूर्वतर्फ फर्काएर बाल्नुहुन्छ भने वशीकरणको, सम्मोहनको, आकर्षण शक्तिको प्राप्ति हुन्छ। आफ्ना छोराछोरीहरू भनेको मान्दैनन्, आफ्नो श्रीमानसँग आफ्नो सम्बन्ध राम्रो छैन या अन्य कुनै दुष्ट व्यक्तिले दुःख दिइरहेको छ, ऊ आफ्नो वशमा पर्दैन, आफू नै उसका अगाडि हार्नुपर्छ भने यस्तो अवस्थामा श्रद्धा भक्तिपूर्वक पूर्व दिशामा फर्काएर बालिएको दीप भगवानका सामु अर्पण गरेको त्यो दीपले, दीपदानले हामीलाई यस प्रकारको दुःखबाट निवृत्ति दिन्छ। आकर्षण, सम्मोहन आदि वशित्वको शक्ति हामीलाई त्यस किसिमको फलको प्राप्ति हुन्छ। र जीवनमा धनको अभाव छ, असहज स्थिति बनिरहेको छ भने धन विषयक समस्या निवारण गर्नका लागि, लक्ष्मी प्राप्त गर्नका लागि हामीले पश्चिम दिशातर्फ फर्काएर आफ्नो इष्ट देवताका अगाडि दीपलाई अर्पण गर्न सक्छौँ। र यस्तै प्रकारले मनमा शान्ति छैन, जीवनमा शान्ति छैन, ग्रहहरूले दुःख दिइरहेका छन्, वास्तुले दुःख दिइरहेको छ, शत्रुहरूले दुःख दिइरहेका छन्, रोगहरूले दुःख दिइरहेको छ भने उत्तरतर्फ फर्काएर भगवानलाई दीपदान गर्नुपर्दछ। आफ्नो इष्टका सामु बालिएको दीपले हामीलाई शान्ति प्रदान गर्दछ भक्तवृन्दहरू। र यस्तै प्रकारबाट आफू सज्जन हुँदाहुँदै, आफूले सत्कर्म गर्दा गर्दै, सद्भावनाले चल्दा चल्दै पनि कसैले अतिशय दुःख कष्ट दिएर अवरोध पैदा गर्दछ भने भगवानसँग न्यायका गुहार लगाएर हामीले त्यस अवस्थामा पनि दीपदान गर्न सकिन्छ, आफ्ना समस्याहरूलाई निवारण गर्न सकिन्छ। परन्तु यसका लागि दक्षिणतर्फ फर्काएर बाल्ने शास्त्रमा विधान रहेको छ। र भगवानलाई नित्य बाल्ने दियो चाहिँ हामीले अब दायाँपट्टि राख्ने र आफूतर्फ फर्काउने, परन्तु कामनाले बालिएको दियो हामीले गरेको त्यो दीपदानलाई चाहिँ कुन कर्म छ त्यसतर्फ नै मुख फर्काएर आफ्नो इष्टदेवताका सामु अर्पण गर्ने, दायाँ बायाँ होइन। अब आफ्नो आफ्नो मत सिद्धान्त छ, कसैले आफूतिर कसैले देवतातिर फर्काउने, कसैले के कसैले के भन्ने, परन्तु कसले के भन्दछ भन्ने कुरातर्फ लाग्ने होइन कि शास्त्रमा के भनिएको छ, सबैभन्दा उत्तम मार्ग र निर्णय के हो, शास्त्रले बताएको वास्तविक सिद्धान्त के हो, त्यो जानेर हामीले कर्म गर्नुपर्दछ भक्तवृन्दहरू। त्यस प्रकार गरियो भने बल्ल हामीले गरेका सत्कर्महरू, देवकर्महरू, पितृकर्महरू पूर्ण भएर जान्छन् र हामीलाई लोक परलोक हुँदै जन्म जन्मान्तरसम्म पनि शुभ उत्तम फलको प्राप्ति हुन्छ। यति भन्दै यदि यहाँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै किसिमका शुभ उत्तम जानकारीहरू, दुर्लभ ज्ञान गुणका आध्यात्मिक चिन्तनका विषयहरू जान्नका लागि, श्रवण गर्नका लागि, आफ्ना कर्महरूमा भइरहेका गल्ती कमी कमजोरीहरूलाई सुधार गरेर सही ढङ्गबाट धर्मको अनुसरण गर्नका लागि हामीलाई श्रवण गर्दै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।